केही देखिँदैन है, एकदम
ऊ यहाँ मासु सुकाएको।
मासु सुकाइरहनु भएको छ है।
हो नि।
छाला पकाउने भने फेरि मासु छैन, के पानी हाल्दैन।
बेलाका छुट्टीहरूलाई केही तताएर दिनु, अलि धेरै नपकाउनु। उयो मैले थोरै पकाउनु भने त हाल्की हाले। मामाहरू पाइन्छ मामाहरू।
बढी मासु
बढी मासु थाप्नु।
चुमो
हालिदिनु अलि हालिदिनु। देवेको लसपस होला।
सबभन्दा धेरै मासु त मेरो छ।
टाङ्नु नि हो।
स्याहाइ कति चल्यो यार।
अहिले खाने हो भने भोलि पर्सि त फेरि पाउन गाह्रो हुन्छ मासु।
हो।
यो चाहिँ मानबु गाउँ है, यहाँ चाहिँ तल रोटी हालेको रहेछ। यो चाहिँ मानबु गाउँ हो होइन। म चाहिँ अहिले यहाँ कागो ठाउँमा चाहिँ यसो आएको थिएँ है। यहाँ अहिले यहाँसम्म मैले यसो हेर्न आएको। यो चाहिँ खास मानबु गाउँ हो, यो गोर्खाको यो घले गाउँ भनिन्छ। यहाँ चाहिँ म चाहिँ यहाँ काका कहाँ आएर एकछिन त बसेको छु होइन। यहाँ तलतिर पनि एकछिन घुमेँ म। त्यहाँबाट चाहिँ अहिले म यहाँबाट अब यता काकाको ठाउँमा जान लागेको छु। मेरो काकाको घर चाहिँ यो हो। त्यहाँ चाहिँ
बाबा हुनेको एउटा चाहिँ लाने अरू भिला लगेछ भने कति कति हो चाहिँ जरिवाना बस्यो सबैले
त्यो तिनजना काट्यो मासु खानु लु। के अरे तिनजना काट्छ यार। हेर्न माना त चारजना भयो।
केही देखिँदैन है, एकदम
ऊ यहाँ मासु सुकाएको।
मासु सुकाइरहनु भएको छ है।
हो नि। धुवा भयो के हो त्यो
एकदम धुवाँ बढी आयो है त्यसरी।
त्यहाँ बहिनीहरू भेला गाडी खुट्टा पोल्नु भने।
ल ल ल ल ल ल ल काकी म लाग्छु है त अब।
के खाना।